नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय राजनीतिक दलहरूमा देखिएको उतार चढावसँगै सरकार निर्वाचन केन्द्रित बन्दै गर्दा दलहरू भने निर्वाचनदेखि अलिकति टाढिएका हुन् कि सरकार, किनभने अहिले पछिल्लो समय प्रधानमन्त्रीले नै दलहरूसँग संवाद गर्नको लागि भनेर अहिले फोकल पर्सन तोक्ने तयारीमा छ। तर दलका नेताहरू र दलहरू आफै अझै पनि निर्वाचनसँग नजिकिन सकिरहेका छैनन्। विभिन्न दलमा महाधिवेशनको मिति तोकिएको छ र केही दलमा अझै पनि महाधिवेशन अथवा भनौँ नियमित होस् अथवा विधान महाधिवेशनको विषयलाई लिएर अलिकति विवाद देखिएको छ र विशेष गरेर नेपाली काङ्ग्रेसमा। आज हामी यिनै विषयसँग जोडिएर संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता जयराम दाहालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले पछिल्लो समय अब दलहरूमा देखिएको यो एउटा अलिकति छटपटी जस्तो देखिएको छ। निर्वाचन केन्द्रित हुनुपर्ने बेलामा दलहरू अहिले अझै पनि एमाले लगायतका केही दल संसद पुनर्स्थापनाको पक्षमा छ। नेपाली काङ्ग्रेस आफैमा पनि अझै त्यो एउटा मतभेदबाट बाहिर जान सकेको छैन, आफैमा अलिकति समस्याग्रस्त भइसकेको अवस्था पनि देखिएको छ। विधान महाधिवेशन अथवा नियमित महाधिवेशनलाई लिएर अबको निकास के हुन सक्छ, अब यहाँबाट सुरु गरौँ।
होइन, सरकारले जति बेला निर्वाचनको वातावरण तयार गर्छ त्यति बेला राजनीतिक दलहरू निर्वाचनका लागि सधैँभरि तयार नै अवस्थामा छन्।
हजुर हजुर
र विशेष गरी काङ्ग्रेसको विषयमा कुरा गर्नुहुन्छ भने काङ्ग्रेसले आफ्नो राजनीतिक इतिहासमा लामो समयदेखि जनताद्वारा निर्वाचित शासन व्यवस्थाको लागि, लोकतन्त्रको लागि लडेको पार्टी त झन् जति बेला पनि निर्वाचनको लागि तयार छ। तर सरकारले अहिले निर्वाचनको वातावरण बनाइरहेको छ त निर्वाचनमा जानको लागि यत्रो भदौको 23 र 24 गते भएको जुन चाहिँ विध्वंस पछाडि जति हतियारहरू पुलिसको चाहिँ हतियारहरू लुटिएका छन् ती हतियारहरू आज कहाँ छन्?
हजुर।
र जति पनि जेल तोडेर भागेका ती चाहिँ अपराधीहरू छन् ती अपराधीहरू चाहिँ आज समाजमा छ्यापछ्याप्ती हिँडिरहेका छन्। समाजलाई एउटा चाहिँ के भय मुक्त नबनाइकन त्यो हतियारको चाहिँ तपाईँको चाहिँ के भने सबै हतियार चाहिँ सरकारको नियन्त्रणमा नआइकन शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँको निर्वाचनको वातावरण बन्छ त? दलले आज प्रश्न, आज यो सरकारले
भनेपछि प्रहरी प्रशासनले त हतियारहरू सबै आइसक्यो भनिसकेका छ होइन, जस्तै जेलबाट बाहिरिएका भागिरहेका पनि कतिपय अहिले पनि पक्रने क्रम जारी छ होइन। यो अवस्थामा सरकारले एक किसिमको तयारी त गरेको छ, निर्वाचन आयोगले आफ्नो तयारी गरेको छ, सरकारले आफ्नो तयारी गरेको छ होइन। दलहरूलाई अब संवादमा आउनको लागि प्रधानमन्त्रीले भनी पनि सक्नु भएको छ, फोकल पर्सन हामी तोक्दैछौँ भनेर। अब यहाँभन्दा बढी गर्नुपर्ने तयारी के?
होइन, जे प्रयास गरेको छ निर्वाचन आयोगले आफ्नो काम गर्ने कुरा छ, त्यसमा चाहिँ कुनै कम्प्लेन रहेन।
हजुर हजुर
र सरकारले गर्नुपर्ने कुरा जो संवाद गर्ने कुराहरूको सुरुवातलाई चाहिँ स्वागतयोग्य मान्नुपर्छ। तर सबै अपराधीहरू फर्किएका छन्।
हजुर
जो जघन्य अपराध गरेर चाहिँ हिजो जेलमा थिए ती मान्छेहरू फर्किएका छैनन्। जो सामान्य केसहरूमा थिए ती मान्छेहरू स्वाभाविक रूपमा चाहिँ फर्किएका छन्।
हजुर
तर हतियारको सन्दर्भमा जति हतियार चाहिँ लुटिएको छ ती हतियारहरू सही ठाउँमा छैनन् र ती हतियारहरू फर्काइएको छैन। त्यो हतियारको चाहिँ निर्वाचनमा चाहिँ प्रभावित बनाउनको लागि प्रयोग हुँदैन र शान्तिपूर्ण ढङ्गले भयरहित ढङ्गले नेपाली जनताले चाहिँ मतदान केन्द्रमा गएर मत हाल्न पाउँछन्, पाउन सक्ने चाहिँ वातावरण बन्छ भन्ने चाहिँ एउटा एहसास गरायो भने दलहरू त जतिखेर पनि निर्वाचनमा जानको लागि तयार छन्।
हजुर। जस्तै प्रहरी प्रशासनले त अब हतियार सबै आइसक्यो भन्छ त, त्यो तथ्याङ्क उनीहरूले दिएको गलत छ अथवा त्यो उनीहरूले?
आउने क्रममा केही हतियारहरू मात्र चाहिँ के भने आएका छन्, तर सबै हतियार त आएको छैन।
हजुर
त्यस कारणले गर्दा सबै हतियारसहित ती जो चाहिँ हिजो विभिन्न चाहिँ के भने अभियोगमा रहेका जेलबाट भागेका अपराधीहरू चाहिँ फर्किएर आए, जेलमा आइसके पछाडि अथवा सरकारको नियन्त्रणमा आइसके पछाडि समाज शान्तिपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्न सक्छ, निर्वाचनमा जान सक्छ भन्ने भएपछि त निर्वाचनमा जानको लागि त कुनै दललाई पनि आपत्ति छैन, काङ्ग्रेसलाई आपत्ति हुने कुरै भएन।
आपत्ति छैन। जस्तै अब एमाले त अब निर्वाचनमा जाने कुरा गरेकै छैन, उनीहरू त संसद पुनर्स्थापनाको पक्षमा छ। अब 6 गतेदेखि त उनीहरूको अब एक किसिमको आन्दोलन नै छ होइन। उता हाम्रो दुर्गा प्रसाईजीको 7 गतेदेखि थियो आन्दोलन, सरकार आत्तिएर हो अथवा डराएर हो उहाँलाई पक्राउ गरेको भन्ने अहिले समाचारमा आइराखेको छ होइन। यसरी सरकार एकातिर आत्तिएको जस्तो अथवा डराए जस्तो छ होइन, अर्कोतिर दलहरूले साथ नदिएको अवस्था छ। यो अवस्थामा अब निर्वाचन कसरी सम्भव होला?
त्यही होस्, यो सबै कुरा चाहिँ के भने सरकारको पक्षमा चाहिँ के भने हामीले प्रश्न गर्नुपर्ने हुन्छ, सरकारलाई प्रश्न गर्नुपर्ने हुन्छ।
हजुर
राजनीतिक दललाई विश्वासमा लिएर निर्वाचनको वातावरण तयार गर्नु पर्यो।
होइन? एमाले निर्वाचन चाहिँ गराउँ यो सरकारले गराउन सक्दैन, त्यस कारणले गर्दा हामी संसद पुनर्स्थापनाको चाहिँ एजेन्डामा चाहिँ जान्छौँ भनेर उनीहरूले चाहिँ एउटा देशव्यापी रूपमा एउटा मुभमेन्ट चाहिँ के भने तयार गरिसकेका छ, त्यसमा जानको लागि चाहिँ अगाडि बढिसकेको छ। त्यसको त्यो भन्नुको पछाडिको कारण के हो भने यो सरकारले अघि मैले भनेको जस्तै वातावरण चाहिँ तयार नगरेको कारणले गर्दाखेरिमा
भनेपछि दोहोरो चरित्र भूमिका खेलिराखेका छ, एकातिर चुनाव गराउने भनेर अगाडि बढिराखेका छ, अर्कोतिर व्यवहार चाहिँ अर्कै छ।
जसरी तदारुकताका साथ चाहिँ तोकिएको फागुन 21 गतेको निर्वाचनका लागि चाहिँ जसरी काम गर्नुपर्ने थियो त्यसरी सरकार लागेको जस्तो देखिँदैन।
हजुर
र अब अहिले न्युजमा हेर्दाखेरिमा गए राति मध्यरातमा तपाईँको दुर्गा प्रसाईलाई समात्नुपर्ने के ऊ छ र, होइन? दिउँसै गएर समातेको भए पनि त हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरिमा आतङ्क, थप आतङ्क सिर्जना गर्ने, सरकारको तर्फबाट चाहिँ आतङ्क सिर्जना गर्ने होइन, शान्ति को चाहिँ के भने कामना गर्ने र शान्तिपूर्ण शान्ति मैत्रीपूर्ण वातावरण चाहिँ के भने बनाउने काम त सरकारको हो नि त।
हजुर।
त्यतातिर सरकार गइरहेको थियो जस्तो लाग्दैन। तर देखावटी रूपमा उसले भन्नका लागि हामी चाहिँ के भने चुनावी वातावरण बनाइरहेछौँ भनेर त भएन नि त, वातावरण त्यस्तो देखिँदैन। त्यस कारणले गर्दा दलहरू निर्वाचन हुन्छ भन्ने कुरामा विश्वस्त छैनन्।
दलहरू विश्वस्त छैनन् र जेनजीहरूको भनाइ पनि छ कि यो अनुसार अहिलेकै स्थितिमा हामी निर्वाचनमा जान सक्दैनौँ भन्ने फेरि उनीहरूको अडान छ।
हैन। जेनजीहरू त एउटा पुस्ता भए यो सङ्गठित रूपमा चाहिँ नभएको कारणले गर्दाखेरिमा अब कसको नेतृत्वमा जाने, को को कहाँ चुनाव लड्ने, यो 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 टाइपको चाहिँ उनीहरूको त तयारी छँदा छैन नै।
हजुर
त्यो एउटा चाहिँ के भने सङ्गठित ऊ समूह भएन होइन।
हजुर
असङ्गठित रूपमा चाहिँ नि तपाईँको तयार भएको एउटा चाहिँ नि ऊ हो, एउटा सेन्टिमेन्ट हो त्यो होइन।
हजुर।
त्यो सेन्टिमेन्ट चाहिँ तपाईँको चुनावमा चाहिँ त्यसरी जाने वातावरण बन्छ भन्ने त मलाई लाग्दैन। त्यो कुनै दल पनि होइन, कुनै एउटा सङ्गठित तपाईँको चाहिँ
अब उनीहरूले त अब निर्वाचन आयोगमा दल पनि त दर्ता गरेका छन् नि, अब यो विभिन्न समूह बनाएर।
होइन। त्यो जेनजी पुस्तालाई भजाएर तपाईँको चाहिँ के भने आफ्नो स्वार्थपूर्ति गर्नेहरूले चाहिँ जेनजीको पनि नाम जोडेर दल दर्ता गरेका छन्।
हजुर हजुर।
तर तपाईँ हामीले बुझ्दा र तपाईँ हामीले भन्दा चाहिँ के हो भने जेनजी जो वास्तविक जेनजी छ, जसले साँच्चै यो देशमा सुशासनका कुरा गरेको छ, भ्रष्टाचारको विरुद्धमा कुरा गरेको छ, तिनीहरू निर्वाचन उपयोग गर्ने कुरा गरिरहेका छैनन्। यो देशमा दलीय व्यवस्था कायम हुनुपर्छ, यो देशमा लोकतन्त्र कायम हुनुपर्छ र दलले नै हो शासन गर्ने, तर दलमा नेता सुध्रिएको हुनुपर्छ र सरकारले चाहिँ दिने चाहिँ के भने दिन दैनिकीको काममा चाहिँ दिने जुन डेलिभरी छ त्यो चुस्त हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ भन्ने चाहिँ जेनजीको चाहिँ वास्तविक जेनजीको चाहिँ माग हो। तर जेनजीका नाउँमा जसले चाहिँ तपाईँको आज चाहिँ के भने धमिलो पानीमा माछा मार्ने दुसाहस गर्दैछ, उनीहरूले चाहिँ तपाईँको के भने दल खोल्ने, चुनावमा भाग लिने, अब यस्तो भएन उस्तो भएन भनेर जुन एउटा चाहिँ सामाजिक सञ्जालदेखि मिडियामा प्रचार गरिरहेछन्, ती वास्तविक जेनजी होइनन्।
हजुर। हुन त जस्तै भदौ 23 गतेको जुन प्रदर्शन भनौँ, आन्दोलन भन्दा पनि जेनजीहरूको प्रदर्शन थियो भदौ 23 गते होइन, तर सरकारले उनीहरूमाथि यसरी दमन गर्यो, यसरी दमन गर्यो, त्यति धेरै दमन गर्नुपर्ने आवश्यकता किन थियो, के जस्तो लाग्छ त यहाँलाई?
होइन, दमन त गर्नु धेरै थोरै भन्ने कुरै होइन कि दमन त गर्नुपर्ने नै थिएन, दमन गर्नुपर्ने नै थिएन र त्यो दमनमा चाहिँ जो प्रयोग भए, जसले चाहिँ पुलिस प्रशासनको नेतृत्व गरेको थियो उनीहरू लगायत गोली चलाउनेदेखि ओलीसम्म र तपाईँको चाहिँ तालुकदार गृह मन्त्रालयको चाहिँ कमान्ड सम्हालेको चाहिँ गृहमन्त्रीसम्मलाई आजका दिनसम्म तपाईँको कारवाही भइसक्नु पर्थ्यो, उनीहरूमाथि छानबिन भइसक्नु पर्थ्यो, कारवाही भइसक्नु पर्थ्यो।
हजुर हजुर।
अनि मात्र तपाईँको के भने त्यो चाहिँ हाम्रा चाहिँ भाइ बहिनीहरूको चाहिँ जुन चाहिँ हत्या भएको छ तिनीहरूलाई चाहिँ तपाईँको न्यायको चाहिँ तपाईँको सामान्य प्रत्याभूति हुन सक्थ्यो। त्योतिर सरकार गइरहेको छैन नि त। आज जसले गोली चलाउने आदेश दियो, जसले गोली चलायो, एकजना तपाईँको चाहिँ के भने यो सरकारले चाहिँ पक्रिएको छैन, अनुसन्धान गर्दैन होइन। यसले चाहिँ के भने जेनजीको मुभमेन्टलाई त तपाईँको चाहिँ के भने उपहास गरिरहेको जस्तो चाहिँ अनुभूत हुन्छ कि।
जस्तै अब बङ्गलादेशमा हेऱ्यो भने अहिले भर्खरै हामीले समाचारमा सुनेका छौँ, तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई त्यहाँको अदालतले मृत्युदण्डको सजाय तोकेको छ है। तर हाम्रो नेपालमा त्यति धेरैको मृत्यु भयो, त्यति धेरै शहीद भए, त्यो प्रदर्शन थियो 23 गतेको, त्यो आन्दोलन थिएन, तर प्रदर्शनमै दमन हुँदा त्यति धेरै भाइ बहिनीहरूको मृत्यु भयो, तर सामान्यभन्दा सामान्य दण्ड पनि कसैलाई दिइएन। हाम्रो नेपालको कानुन कमजोर हो कि अथवा यहाँको सरकार कमजोर हो कि तपाईँ हामी कमजोर हौँ कि को हो त कमजोर?
हो, सत्तामा बस्नेहरूको नियत चाहिँ खोटो हो कि। तपाईँको जो सत्ता हिजो सत्तामा बसेका मेरै पार्टीको चाहिँ के भने नेतृत्वमा चाहिँ गृह मन्त्रालय थियो र त्यो गृहमन्त्रीसँगलाई पनि छानबिन गरिँदैन होइन। जसले गोली हान्ने आदेश दिने तालुकदार मन्त्रालयको कमान्ड सम्हालेको छ उसलाई पनि छानबिन गरिँदैन होइन।
हजुर।
जसले गोली हान्यो त्यसलाई पनि तपाईँको छानबिन गरिँदैन होइन। र जसको नेतृत्वमा यो देशमा सरकार थियो उसलाई पनि छानबिन गरिँदैन। यस्तो पनि हुन्छ।
हिजो दलीय दलका चाहिँ नेताहरू थिए त्यसकारण भएन भनेर चाहिँ जसले चाहिँ तपाईँको सडकमा चाहिँ असन्तुष्टि पोख्थे, आज तिनकै नेतृत्वमा चाहिँ तपाईँको चाहिँ के भने सरकार छ। तर आज यो सरकार पनि यो किन गरिरहेको छैन भन्दा व्यक्ति सबै मान्छेहरूमा चाहिँ तपाईँको के रहेछ त भन्दा नियत खोटो छ नि त।
भनेपछि यो सरकार पनि यिनै दलको पन्जाभित्र रहेछ भन्ने बुझियो।
दलको पन्जा भन्दा पनि दलका नेता र यिनका चाहिँ के भने नियत र सोचाइ केही फरक छैन, काम गर्ने तौर तरिका पनि फरक छैन। त्यस कारणले गर्दाखेरिमा रिजल्ट अब उस्तै उस्तै खालका मान्छेहरू, मान्छे मात्र र पात्र मात्र परिवर्तन गरेर परिवर्तन भएर त तपाईँको सत्ताको चाहिँ मनोविज्ञान चाहिँ परिवर्तन हुँदो रहेछ नि त। व्यक्तिका चरित्र पनि त तपाईँको चाहिँ फरक हुनुपर्दो रहेछ, सोच फरक हुनुपर्दो रहेछ। त्यो भयो भने मात्र तपाईँको के भने सत्तामा भएको मान्छे र आम मान्छेले चाहिँ के भने अनुभूत फरक किसिमको गर्ने रहेछ। त्यस कारण आज भएका, आज जसले सत्तामा छन्, जसले नेतृत्वमा छन्, यिनले अपराधीहरूलाई कारवाही गर्नेतिर चाहिँ ढिला गरिरहेका छन् र कारवाही गर्ने चाहिँ नियत पनि देखाइरहेका छन्।
यो सरकार हजुर हजुर
त्यो हुँदाखेरिमा चाहिँ सिङ्गो जेनजी पुस्ताले गरेको जुन बलिदान छ त्यो बलिदानमाथि चाहिँ अन्याय हुन्छ। त्यो अन्याय चाहिँ तपाईँको यो समाजले फेरि सहला भन्नेमा चाहिँ हामीलाई संशय छ।
भनेपछि यो सरकार अब कमजोर भनौँ भने अब दुर्गा प्रसाईलाई पक्राउ गरेको छ, सामान्य एउटा सोसल मिडियामा उनले केही भड्काउ अभिव्यक्ति दिए भन्ने एउटा आधारमा होइन, त्यो एउटा समाचार बाहिरिया छ। अर्को अब राजदूतहरूलाई फिर्ता गरेको छ सरकारले, त्यो पनि एउटा ठुलै निर्णय गरे हो है। अर्को राजदूतले नियुक्ति गर्न सकेका छैन, किन फिर्ता गरेको, त्यो एउटा ठुलै एउटा बोल्ड निर्णय गरे हो। अब सरकारलाई कमजोर भन्यो भने यस्ता यस्ता निर्णय पनि गरेका छ। अब सरकार बलियो भनौँ भने सामान्यभन्दा सामान्य जेनजी आन्दोलनमा जो जो घाइते भयो, यो त सरकार त जेनजीको सरकार हो नि त, तर उनीहरूको माग सम्बोधन हुने खालको केही पनि काम गरेका छैन।
यस्तो हो, यो सरकार चाहिँ हिजो दलको चाहिँ सरकार हुँदाखेरिमा, राजनीतिक दलको सरकार हुँदाखेरि दलका चाहिँ मान्छेहरूलाई नियुक्ति गर्यो, भर्ती गर्यो, होइन, आफ्ना मान्छे बनायो, आसेपासे बनायो, समाजमा यस्तै यस्तै कुराहरू त थियो नि त।
हजुर हजुर हजुर
तर त्यो दलले गर्ने कुरा त स्वाभाविक थियो कि दललाई त विभिन्न समयमा, विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग गरेका हुन्छन्।
हजुर
तिनीहरूले आफूले सक्दाखेरिमा तिनका क्षमता योग्यता अनुसार अवसर दिनु त पर्ने कुरा त स्वाभाविक हो। तर आज जो यो चाहिँ के भने दलभन्दा बाहेकबाट बनेका जो मन्त्रीहरू छन् उनीहरू त दलभन्दा नै खराब भए। किनभने राजदूत उनीहरूलाई आफ्नै किन चाहियो? उनीहरूलाई त कसैले तपाईँको चाहिँ के भने कोही सहयोग गरेका मान्छेहरू बनाउनु पर्ने छैन नि त। उनीहरू लामो राजनीतिक जीवन चाहिँ सफर गरेर आएका मान्छेहरू पनि होइनन्, होइन।
हजुर
कुलमान घिसिङलाई आफू ऊर्जा मन्त्री हुने बित्तिकै फेरि तपाईँको चाहिँ एनइएको ऊ चाहिँ डाइरेक्टर किन हटाउनु पर्यो? जुन नियतका साथ मलाई अन्याय हो भनेको छ, ऊ अर्कोलाई किन अन्याय गरिरहेछ भनेको मतलब के भने यिनका सोच दलको भन्दा पनि तपाईँको चाहिँ साँगुरो छ।
हजुर भनेको प्रतिशोधको राजनीति अझै पनि छ,
यिनले राजनीति के गरेका छन्? राजनीति गरेकै छैनन् नि।
छैनन्।
यिनीहरू त सोसल मिडियामा सफेद चरित्र आफूलाई बनाउने र तपाईँको त्यसका लागि चाहिँ तपाईँको मिडियादेखिबाट लिएर गएर सोसल मिडियामा म्यानिपुलेट गर्ने र तपाईँको चाहिँ पर्दा पछाडि तपाईँको चाहिँ गलत धन्दा गर्ने मान्छेहरू न छन्।
हजुर भनेको अहिलेको सरकार गलत धन्दा गर्नेहरूको सरकार हो जसको।
बाहुल्यता तिनीहरूको छ। यिनका जीवनका बारेमा छानबिन हुनु पर्दैन।
हजुर
कुलमान घिसिङकै बारेमा कुरा गर्दाखेरिमा कुलमान घिसिङसँग चाहिँ प्रश्नहरू छैनन्, एनइएमा भएको घोटला भाषा भन्ने कुराहरू छैन।
हजुर
त्यो कुराको छानबिन गर्नुपर्ने हो कि उनलाई पुरस्कृत गर्नुपर्ने हो त? अनि समाजले कस्तो मान्छे रोजिरहेको छ जो सोसल मिडियामा बढी चाहिँ ऊ छ, मिडियामा बढी प्रचार हुन्छ, यस्तो सेलिब्रेटीहरू मान्छेहरू चाहिँ खोजिरहेको छ। सेलिब्रेटीहरू मान्छेहरूबाट देश बन्दैन, शासन सत्ता चल्दैन भन्ने कुरा आजको दिनसम्म आएर यदि यही सरकारलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने पनि त्यो पुष्टि हुन्छ।
हजुर। अब र विज्ञान प्रविधि मन्त्रीले त अब वहीँ आफ्नो रुममै घोट्नुभयो।
उहाँले भनिदिइसक्नुभयो कुनै पनि माग यो सरकारले पुरा गर्न सक्दैन, जसको जे माग छ त्यो माग लिएर जनतामा जाने, जनतामा जाऊ, निर्वाचन लडेर आऊ, अनि त्यसपछि आफ्नो आफै जितेर आऊ, अनि आफ्नो माग आफै पुरा गर।
हजुर आफै जितेर आऊ। हजुर
भनेको मतलब के रहेछ भन्दा त व्यवस्थामा, यो व्यवस्थामा, दलीय व्यवस्थामा दल मार्फत नै सबै समस्या समाधान गर्ने हो, दलको नेता बनेरै समस्या समाधान गर्ने हो भनेको हो नि त।
हजुर
हामी चाहिँ के भने जस्ट काम चलाउ मात्र हौँ, हामीले सम्भावना छैन, हामीले त दिनदैनति काम मात्र गर्ने हौँ भन्ने जवाफ हो नि त उहाँको।
हजुर हजुर। भनेपछि निर्वाचन गराउने मात्रै हाम्रो काम हो, त्योभन्दा बाहेकको अरू हाम्रो काम केही पनि होइन भन्ने उहाँको प्रष्ट धारणा थियो।
हो नि।
र त्यो सँगसँगै अब जेनजीहरूको अहिलेको माग छ, जस्तै विभिन्न समयमा उनीहरूले अब एक किसिमको दबाब पनि दिइराखेका छन्, यो अवस्थामा हामी निर्वाचन हुन दिन्नौ भनिसकेका छन् उनीहरूले।
किन उनीहरूको माग थियो अब सुशासनको माग, भ्रष्टाचार न्यूनीकरणका माग लगायतका विभिन्न माग छन्। त्यो अब संविधान संशोधन गरेर कतिपय उनीहरूका माग सम्बोधन गर्नुपर्नेछ। त्यसको लागि त अब संसद पुनर्स्थापना आवश्यक देखियो नि त, त्यो सम्भव छ?
जेनजीले संसद विघटनको कुरा कहिले उठाउँदै उठाएन, उठाएकै थिएन।
हजुर हजुर
वास्तविक जेनजीहरूले संसद विघटनको कुरा उठाएको थिएन, यो आगलाई तोडफोडका कुरा उठाएको थिएन। यी सबै कुराहरूमा चाहिँ के भने जेनजी पुस्ताको जो चाहिँ वास्तविक जेनजी छ तिनका चाहिँ सहभागिता पनि छैन, यो यिनका माग पनि होइन, यिनका मागमा बनेको यो सरकार पनि होइन। उनीहरूको मात्र कुरा के भने यही सरकारले, दलीय सरकारले नै चाहिँ के भने सुशासन दिनुपर्छ, दलकै नेतृत्वमा भएको सरकारले नै चाहिँ के हो भने अवसर सिर्जना गर्नुपर्छ हामीलाई भन्ने उनीहरूका माग थियो नि त। तर बिचमा के भयो भने आन्दोलन हाइज्याक भएर जो धेरै चाहिँ यो समाजका चाहिँ तपाईँका चाहिँ अभयहरू त्यहाँ जोडिएका छन्, त्यो राजनीतिक दलहरू पनि त्यहाँ जोडिएका छन्, दलभन्दा बाहिर रहेका धेरै हिडन इन्ट्रेस्ट राख्नेहरूको चाहिँ त्यहाँ चाहिँ के भने स्वार्थ त्यहाँ जोडिएको कारणले गर्दा त्यो विध्वंसमा परिणत भएर आजको स्थिति आएको हो।
हजुर।
त्यस कारणले गर्दा जेनजीहरू त तपाईँको के भने वास्तविक जेनजी जो छ तिनले त तपाईँको चाहिँ के भने यो संसद पुनर्स्थापना हुँदा अथवा चाहिँ निर्वाचन भएर नयाँ म्यान्डेट गर्दा त उनीहरूलाई के फरक भयो र? उनीहरूलाई त चाहिएको त सुशासनको कुरा हो, अवसरको कुरा हो, भ्रष्टाचार रहित समाजको कुरा हो। जो राजनीतिक दलका हामी जस्ता कार्यकर्ताहरूले पनि बारम्बार उठाइरहेका थियौँ। हामीले उठाउँदा हाम्रै नेताहरूले यो कुरालाई के भने कमाएको थिए। आज यो विध्वंस भइसकेपछि चाहिँ ए हामी चाहिँ गलत बाटोमा रहेछौँ कि भनेर बल्ल झस्केको न हो। त्यसकारण समग्रमा यो देशमा सुशासन चाहने, भ्रष्टाचार विरुद्धको चाहिँ आवाज उठाउने मान्छेहरूको सबैको सोच दृष्टिकोण चाहिँ समाजमा एकै किसिमको थियो कि, तर त्यो फरक फरक ठाउँबाट हामी उठाइरहेको थियौँ। राजनीतिक दलका कार्यकर्ताले उठाउँदाखेरिमा बाहिर रहेका मान्छेहरूले के बुझ्थे भनेदेखि यिनीहरूले त भन्नका लागि भन्ने हो मात्र भन्थे, होइन? अनि राजनीतिक दलका नेताहरूले के भन्थे भने यी हाम्रै मान्छे हुन्, यिनले भनेको कुरा किन सुन्नुपर्छ र सबै कुरा त हामी हौँ नि भन्थे, भन्ने जस्तो सोच राख्थे। तर आज जब यो विध्वंस भइसकेपछि राजनीतिक दल पनि झस्किएको छ, राजनीतिक कार्यकर्ताले हिजो उठाएका कुराहरू चाहिँ जायजै रहेछन् है, हामी पनि मुद्दाका हिसाबले त सँगसँगै रहेछौँ भन्ने कुरा आज बाहिर भएका मान्छेहरू पनि जसले मनन गरेका छन् ती मनन गर्ने मान्छेहरूले मनन गरेका छौँ। तर अहिले पनि हामीले चाहिँ तपाईँको के भने हिजो र आजको सरकारमा दिने डेलिभरीका विषयमा र तिनका सोचमा दृष्टिकोणमा सत्तामा पुगेका मान्छेहरूको एउटै हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले भएका मन्त्रीमण्डलमा भएका मन्त्रीहरूले पुष्टि गरेका छन्।
भनेपछि त्यो कुर्सी नै त्यस्तो रहेछ, त्यो ठाउँ नै त्यस्तो रहेछ भने जस्तो चाहिँ सबैलाई भान भयो। र अहिलेको सरकारले अब जुन काम गरिराखेको छ त्यो आफ्नो ठाउँमा अब उसले ठिकै मानेको होला, तर दलहरूलाई अलिकति सन्तुष्टि दिने खालको पक्कै पनि छैन र निर्वाचन केन्द्रित हुँदै गर्दा अब संवादको कुरा पनि ल्याइराखेको छ। र अर्को जस्तै विभिन्न पार्टीको कुरा गर्ने हो भने विभिन्न कम्युनिस्ट दलहरू अब नेपाली कम्युनिस्ट पार्टी भनेर एकत्रित पनि भएका छन् र यसअघि पुष्पकमल दाहालले भनी पनि सक्नु भएको छ कि जेनजीहरूको प्रतिनिधित्व त एक किसिमले हामीले नै गरेका हौँ नि भनेर उहाँले बोली पनि सक्नु भएको छ। यस अर्थमा जेनजीले जुन एउटा प्रदर्शन गरे त्यसमा यहाँले भने जस्तै धमिलो पानीमा माछा मार्ने काम जस्तै यही राजनीतिक दलहरूले नै गरेका थिए, जस्तै माओवादीले गरेको होला अथवा अन्य कुनै दलले गरेको हुन सक्ने केही आशंका यहाँलाई के लाग्छ?
आशंका होइन, सिधा सिधा कुरा छ नि।
हजुर,
हरेक विध्वंसमा तपाईँको माओवादी र तपाईँको चाहिँ रासपा नामको घन्टी टोलीको प्रत्यक्ष संलग्नता छ, सिधा छ।
ए भनेपछि सिधै छ।
त्यसमा तपाईँको चाहिँ कुनै त्यसमा त लुकाउनु पर्ने छिपाउनु पर्ने कुराकानी केही पनि छँदै छैन, होइन?
हजुर
उनीहरूका दलीय प्रतिशोधका आधारमा तपाईँको चाहिँ के भने धेरै संरचनाहरूमा उनीहरूको प्रत्यक्ष संलग्नतामा तपाईँको चाहिँ तोडफोड भएको छ, आगजनी भएको छ, होइन? नेता पनि छानी छानिकन नेताहरूको घरमा पनि तोडफोड गरिएको छ, आगजनी गरिएको छ।
हजुर,
त्यसमा त तपाईँले लुकाएर बोल्नु पर्ने कुरै केही छैन।
भनेपछि नेपाली काङ्ग्रेस र एमालेको सरकार अब स्थायित्व पाउँदै गर्दा त्यति बेला विपक्षी दलहरूमा रहेको त्यो एउटा कुण्ठा भनौँ न, उनीहरूले अब हामीले केही गर्न नसक्ने भयौँ भनेपछि यो प्रदर्शनमा घुसपेट गरेका हुन्।
भाटभटेनी जलाउनु पर्ने घुसपेट मात्र होइन, उनीहरूले चाहिँ छद्मवेशमा सबैलाई चाहिँ के भने तपाईँको चाहिँ यो तोडफोडमा चाहिँ उनीहरूको चाहिँ सङ्गठित रूपमा तपाईँको चाहिँ भित्रबाट सबै प्रवेश गराएर तोडफोड गर्न लगाएका छन्।
हजुर
त्यो पुष्टि हुन्छ कि भने भाटभटेनी तोडफोड गर्नु पऱ्यो, तपाईँको कुनै आन्दोलनकारीको कुनै तपाईँको चाहिँ भाटभटेनीसँग चाहिँ कुनै रिसिबी छैन कि, त्यो छ भने माओवादीकै छ कि, होइन?
हजुर हजुर,
त्यस कारणले गर्दाखेरिमा अदालतमा आगो लगाउने, तपाईँको चाहिँ के भने सिंहदरबार बाल्ने, यो कुनै चाहिँ तपाईँको चाहिँ आन्दोलनमा भएको थियो।
सिंहदरबार जलाउने।
हिजो राणा विरुद्ध हामी काङ्ग्रेसले चाहिँ तपाईँको आन्दोलन गरेको होइन, राणाको दरबार जलायौँ। पञ्चायत विरुद्ध हामीले चाहिँ 30 वर्ष सङ्घर्ष गरेको होइन, हामीले पञ्चायत कुनै पनि पञ्चको चाहिँ तपाईँको दरबार दलायो, पञ्चायतकालमा काहीँ तोडफोड यो किसिमको आगजनी किसिमको यो किसिमको भौतिक संरचनामाथि आक्रमण भयो। भौतिक संरचनामाथि आक्रमण गर्ने कुराको सुरुवात त कसले गर्यो भन्दा त माओवादी आन्दोलनले गर्यो नि त। त्यस कारण यो विध्वंसको सूत्रपात भनेकै प्रचण्ड हो, माओवादी हो। त्यस कारणले गर्दा यहाँ पनि प्रत्यक्ष संलग्न छ, तर राज्य निरीह छ, राज्य कमजोर छ। त्यस कारणले गर्दा चाहिँ वास्तविक छानबिन गरेर उसले त्यो दोषी उप कारवाही गर्ने चाहिँ जुन चाहिँ यो सरकारको लागत छैन, यसको नैतिक धरातल पनि छैन, हैन। यही सरकारमाथि पनि कसले बनाएको कसको सरकार भनेर चाहिँ जुन बाहिर चाहिँ तपाईँको चाहिँ के प्रचार गरिएको छ, त्यस कारणले गर्दा यसको ल्याकत छैन र उहाँहरूलाई यो छुट भएको छ यो अराजकताको। कुनै दिन यो देशमा शक्तिशाली सरकार आयो र त्यो इच्छा शक्ति पनि भएको मान्छे सत्तामा पुग्यो र सफेद मान्छे पुग्यो, नेता पनि जो पुगेर पनि तपाईँको चाहिँ के छानबिन गर्छ अथवा राम्रो काम गर्छ भन्ने हुँदो रहन्छ, हैन। त्यो इच्छा शक्ति पनि भएको र त्यो चरित्र पनि बोकेको मान्छे कुनै दिन सत्तामा गयो भने यो सबै कुराको छानबिन गरेर यिनीहरूलाई नङ्ग्याइदिन्छ र कारवाहीको कठाघरमा उभ्याउँछ एक दिन।
पर्दाफास हुन्छ।
किन नहुने त?
भनेपछि यहाँले भन्दै गर्दा जस्तै प्रचण्डले सबै कुरा गराए भन्दै गर्दा जस्तै सिंहदरबार जलिराखेको छ, प्रहरी प्रशासन हेरेर बसिराखेको छ, नेपाली सेना हेरेर बसिराखेको छ, ब्याङ्क लुटपाट भएको छ, प्रहरीले वास्तै गर्दैन हेरेर बसिराखेको छ, चौकीहरू छोडेर भागिराखेका छन्। यो किन सबै यो प्रचण्डले गरेर त पक्कै पनि होइन, सरकारमा त काङ्ग्रेस र एमाले थियो।
हो, हामीले आज छातीमा हात राखेर नेपाली जनताको अघिल्तिर उभिएर आत्मसमीक्षा गर्नुपर्ने विषय चाहिँ तपाईँले भनेको कुरा हो।
हजुर।
हामीले 30 वर्षसम्म बनाएको प्रजातन्त्र प्राप्तिदेखि लोकतान्त्रिक गणतन्त्र प्राप्तिसम्म चाहिँ बनाएको, हामीले बनाएको चाहिँ पुलिस प्रशासनको चाहिँ सामर्थ्य अथवा हैसियत कस्तो रहेछ, यसको इन्टेलिजेन्स कस्तो रहेछ, हैन। हामीले बनाएको चाहिँ कर्मचारी संयन्त्रको चाहिँ तपाईँको चाहिँ जनतामा दिने चाहिँ तपाईँको चाहिँ सेवाको चाहिँ सन्दर्भमा चाहिँ कस्तो संयन्त्र हामीले निर्माण गरेछौँ, अनि हामीले शासक कस्तो खालको चाहिँ शासक बनाउँदा रहेछौँ, जनताबाट निर्वाचित भएर आएकै मान्छे भए पनि हामी कस्तो बनाएका रहेछौँ। हो, यो विषय चाहिँ हामीले इमान्दारितापूर्वक नेपाली जनतातिर फर्किएर एकचोटि माफ मागेर यो कुरालाई चाहिँ समीक्षा गर्नुपर्छ कि आत्मसात गर्नुपर्छ। हामी यो ठाउँमा चुकेछौँ, हो, यही कारणले गर्दाखेरिमा भ्रष्टाचार भएको रहेछ, यही कारणले गर्दाखेरिमा हाम्रो राज्य संयन्त्र कमजोर भएको रहेछ, गर्न चाहने मान्छेले पनि काम गर्न सक्दो रहेछ, हाम्रो पुलिस प्रशासन तपाईँको अघिल्लो दिनसम्म केही पनि थाहा पाउँदो रहन्छ, होइन। हामीले कर तिरेर चाहिँ तपाईँको चाहिँ राखेको चाहिँ तपाईँको नेपाली सेनाले चाहिँ हाम्रो संरचना जोगाउनको लागि चाहिँ तयार हुँदो रहन्छ। यो विषय समीक्षाको विषय हो कि नेपाली राजनीतिमा अब चाहिँ नयाँ विषय समीक्षा गर्नुपर्ने विषय आन्तरिक रूपमा भनेको चाहिँ यो विषय हो कि। त्यसकारण यसका लागि चाहिँ राजनीतिक दलहरूले चाहिँ नयाँ किसिमको ढङ्गको बहस प्रारम्भ गर्नुपर्छ, तर त्यतातिर छैन फेरि,
अब हजुर अझै पनि त्यो देखिया छैन र अहिले यस्तो स्थिति सिर्जना भइसकेको छ कि अहिले यो मुलुकमा कोही पनि सुरक्षित छैन। कति बेला को माथि आक्रमण हुन्छ, कति बेला कसलाई पकडिन्छ, मध्यरातमा पकडिन्छ कि दिनदाडै पकडिन्छ कि, यो अवस्था सिर्जना भइरहेको यो बेलामा अब तपाईँहरू जस्ता युवा नेता हुनुहुन्छ आफ्नो दलमा अथवा अन्य दलमा पनि हुन सक्छन्, सबैतिर अहिले युवा नेताहरूले अब नेतृत्व तपाईँहरूले लिनुपर्ने बेला आयो। पुराना नेताहरूलाई अब तपाईँहरूले कसरी झकझक्याउनुहुन्छ, कसरी दबावमूलक तरिकाले नेतृत्व लिने तयारीमा हुनुहुन्छ, यो सोच यहाँहरूमा अब कसरी विकास हुँदैछ?
होइन। हामी युवाहरूले त हरेक ठाउँमा तपाईँको के भने हस्तक्षेप गरिरहेकै छौँ, तर नेतृत्व भन्ने चिज के रहेछ भने एउटा दलभित्र पनि एउटा चाहिँ जबरजस्त एउटा संरचना चाहिँ के तयार भएर नेता भएको हुँदो रहेछ, त्यो ठाउँमा पुगेको हुँदो रहेछ, नेतृत्व गर्ने ठाउँमा पुगेको हुन्छ।
हजुर।
त्यो बनी बनाऊ संरचनालाई र धेरै वर्ष अगाडिदेखिको चाहिँ त्यो संरचनालाई भत्काउनको निम्ति भयङ्कर तपाईँको चाहिँ जोड चल्दो रहन्छ कि हामीले क्रमशः भत्काउँदै जाने हो। एकैचोटि हामीले नेतृत्वलाई हस्तक्षेप गरेर तपाईँको चाहिँ माथि टुप्पैमा पुगिन्छ नेतृत्वमा भन्ने होइन। हामी कुन तहको कुन लेभलको हो त्यो संरचनामा चाहिँ शुद्धिकरण गर्ने हो, त्यहाँ हस्तक्षेप गर्ने हो। हामीले त्यहाँ विकृति हुन लागेको छ भनेदेखि तपाईँको खबरदारी गर्ने हो। यसरी सबै ठाउँमा तपाईँको चाहिँ नि हस्तक्षेप गरेर हामी नेतृत्वमा चाहिँ अगाडि बढ्ने कुरामा त हामी निरन्तर गरिरहिहाल्छौँ।
हजुर।
र त्यो पनि फेरि तपाईँको फरक फरक किसिमको अभ्यास छ। जस्तो हाम्रो पार्टी काङ्ग्रेस पार्टीमा भने हरेक महाधिवेशन 4-4 वर्ष 5-5 वर्षमा हुन्छ। त्यो महाधिवेशनको टाइममा न हो हामीले नेतृत्वलाई च्यालेन्ज गर्ने, बाँकी समय त सङ्गठनमा बसेर जुन हैसियतमा हो त्यही हैसियतमा काम गर्नुपर्ने हुन्छ। त्यस कारण अहिले जसरी चाहिँ हाम्रो पार्टीभित्र एउटा विषय प्रवेश भएको छ, अहिले केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने जुन बहस भइरहेको छ, यो महाधिवेशन ढिलो चाँडो एउटा निर्णय आउँछ र यो महाधिवेशनमा हामीले नेतृत्वमा हस्तक्षेप गर्छौँ, हाम्रा नेताहरूलाई च्यालेन्ज गर्छौँ। र हाम्रा नेताहरूलाई च्यालेन्ज मात्र होइन कि हामी अहिले यो विध्वंसको समयमा पार्टी सत्ता र राज्य सत्ताको नेतृत्व गरेर बसिरहनुभएका हाम्रो पार्टीका नेताहरूले एकचोटि कुलिङ पिरियडमा जानुपर्छ। तपाईँहरूले आउने नयाँ पुस्तालाई चाहिँ के भने नेतृत्वमा स्थान पुर्याउनको लागि सहयोग गर्नुपर्छ र तपाईँहरू ब्याक हट्नुपर्छ भन्ने हाम्रो माग हो। र हामी माग मात्र राखेर बस्दैनौँ, हामी त्यहाँ हस्तक्षेप पनि गर्छौँ। तपाईँहरू टोटल्ली फेलियर हो। तपाईँहरूले राज्य सत्ताको नेतृत्व लिएको बेलामा, तपाईँहरूले पार्टी सत्ताको नेतृत्व लिएको बेलामा यत्रो धेरै चाहिँ के भने विध्वंस हुन्छ भने तपाईँहरू सबै जिम्मेवार हो। तपाईँहरूले नैतिक रूपमा यसको जिम्मेवारी लिएर तपाईँहरू एकचोटि पछाडि पछाडि चाहिँ को चाहिँ कुर्सीमा बस्नको लागि चाहिँ तयार हुनु पर्यो, हुनुपर्छ। तपाईँ स्वेच्छाले हुनुहुन्छ ठिक छ, हुनुहुन्न भने हामी हस्तक्षेप गर्छौँ, जबरजस्ती तपाईँहरूलाई चाहिँ पछिल्लो कुर्सीमा राख्छौँ र हामी अगाडि बढ्छौँ भनेर हामी चाहिँ के भने महाधिवेशनमा त्यो हस्तक्षेप गर्छौँ नै।
हजुर।
हाम्रो पुस्ताले देशव्यापी रूपमा त्यो हस्तक्षेप गर्छ नै आफ्नो ठाउँमा। तर हस्तक्षेप गर्दै गर्दाखेरिमा पनि यो जबरजस्त नेता बनेर बसेको जुन संरचनालाई हामीले कति सक्छौँ भत्काउन, त्यो भत्काउने नै हो।
जस्तै यहाँहरूको पार्टीभित्रै महाधिवेशनकै कुरा अहिले विवाद अलिकति निक्लिएको छ होइन। जस्तै तपाईँहरूको महामन्त्री दयले पनि अब विधान महाधिवेशन अथवा नियमित महाधिवेशन निर्वाचनभन्दा अगाडि नै हुनुपर्छ भन्नुभएको छ। सायद त्यही संरचना भत्काउनको लागि होला सायद उहाँहरूले। तर पार्टी नेतृत्व विशेष गरेर संस्थापन पक्ष त्यो पक्षमा त्यति देखिया छैन। भर्सक अलिकति पछाडि सार्न पाए हुन्थ्यो, निर्वाचन पछाडि गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो एउटा विवाद यहाँहरूले देखिँदा अब निर्वाचनको यति नजिक हामी आउँदा नेपाली काङ्ग्रेसभित्र यति धेरै विभाजन भइराख्दा नि अब शङ्का के हुन थाल्यो भन्दा अब काङ्ग्रेस पनि निर्वाचनको पक्षमा छैन, निर्वाचनसँग डराइराखेका छ, आत्तिराखेका छन् दलहरू। एमाले आत्तिया छ, काङ्ग्रेस आत्तिया छ, विशेष गरेर अब माओवादी त अब विलीन नै भइसक्यो है। अब उनीहरू त नेपाली कम्युनिस्ट भनेका छन्, अब नयाँ दलबाट उनीहरू चुनाव लड्दैछन्, किनभने पुरानो त्यो नामसँगै अब जनतालाई दिक्क लागे जस्तो सायद महसुस उनीहरूलाई लाग्यो होला र उनीहरूले नयाँ नाम दर्ता गरेका छन्। भनेपछि अब काङ्ग्रेस पनि किन आत्तिएको यति धेरै निर्वाचनसँग?
काङ्ग्रेस आत्तिएको छैन निर्वाचनसँग, पहिलो कुरा तपाईँ क्लियर हुनुहोस्।
हजुर
काङ्ग्रेस जतिखेर पनि निर्वाचनमा जानको लागि तयार छ र हाम्रो पार्टीभित्र अहिले चाहिँ केन्द्रीय कार्य समितिको चाहिँ जुन बैठक चलिरहेको छ र एउटा वैचारिक लोकतान्त्रिक पार्टीभित्र जहिले पनि तपाईँको चाहिँ के भने सैद्धान्तिक रूपमा तपाईँका चाहिँ फरक फरक विचारहरू तपाईँको त्यहाँ चाहिँ के भने विचारहरूको चाहिँ विचारहरू मन्थन हुन्छन्, आउँछन् र त्यो कुरालाई सुन्ने र सुनाउने काम हुन्छ र हाम्रो पार्टीभित्रको लोकतान्त्रिक चरित्र नै त्यही हो।
हजुर
अहिले यति बेला चाहिँ देखिएको एउटा समस्या भनेको चाहिँ के भने विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा दुई ध्रुवमा हामी ध्रुवीकृत भएको छ काङ्ग्रेस पार्टी। काङ्ग्रेस पार्टीको समयावधि यो 14औं महाधिवेशनको समयावधि मङ्सिरको 21 गते सकिन्छ। त्यस कारणले गर्दा अब यो 20 दिनको लागि चाहिँ विशेष महाधिवेशन नगरौँ, नियमित महाधिवेशन मार्फत नै तपाईँको नयाँ नेतृत्व लिएर आउँ। काङ्ग्रेस पार्टीभित्र तपाईँको चाहिँ के भने ओडादेखि यो माथि केन्द्रका चाहिँ नेताहरूले जसले विशेष महाधिवेशनको चाहिँ माग गरिरहनु भएको छ उहाँहरूले शेरबहादुर देउवामा मात्र समस्या छ, शेरबहादुर देउवा मात्र चाहिँ परिवर्तन गर्दाखेरिमा काङ्ग्रेस ठिकठाक हुन्छ भन्ने किसिमको ढङ्गले चाहिँ विशेष महाधिवेशनको माग गरिरहनु भएको छ। हामी के भनिरहेछौँ भने त्यसो होइन, काङ्ग्रेसभित्र समस्या भनेको ओडाका शेरबहादुरहरू पनि चेन्ज गर्नुपर्छ कि ओडा, क्षेत्र, स्थानीय तह, जिल्ला, प्रदेश, केन्द्र सबै शेरबहादुरहरू चेन्ज गर्ने, एकैचोटि चेन्ज गर्ने, सबै शेरबहादुरहरू चेन्ज गर्ने। त्यसले मात्र चाहिँ तपाईँको काङ्ग्रेसलाई नवीन काङ्ग्रेस बनाउन सक्छ, काङ्ग्रेसलाई चाहिँ नयाँ ढङ्गले लिएर जान सक्छ भन्ने कुरा चाहिँ सही बाटो हो। र यो विशेष महाधिवेशनको फन्डाले काङ्ग्रेसभित्र अनावश्यक तपाईँको चाहिँ के भने ग्रुपिजम भएको छ। अनावश्यक ग्रुपिजम त हिजो पनि थियो, गुटगत कुरा त हिजो पनि थियो, त्यो स्वाभाविक पनि हो।
हजुर
तर आज त्यो हस्ताक्षर क्याम्पेनिङको नाउँमा तपाईँको चाहिँ के भने इगो पनि तपाईँको चाहिँ के भने बढेको छ पार्टीभित्र, यो गलत भएको छ।
हजुर
र तपाईँले महामन्त्रीहरूले चाहिँ यसको प्रयास गरिरहनु भएको छ नि भनेर भन्नुभयो। महामन्त्रीहरू पनि आज पार्टीभित्र जे भएको छ नि यो कुराको साक्षी हो कि शेरबहादुर देउवाले जे जे कुरामा उहाँहरूलाई चाहिँ जुन जुन निर्णयमा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के भने गर्दै जानुभयो उहाँहरू त्यसको साक्षी हो। उहाँहरूले पनि त्यो निर्णय प्रक्रियामा उहाँहरूको फरक मत छैन। चाहे तपाईँको चाहिँ नि माओवादीसँग निर्वाचनमा तपाईँको चाहिँ गठबन्धन गरेर जाने कुरामा होस्, उहाँहरूको चाहिँ डकुमेन्टमा छैन, मैले दस्तावेजमा हेर्ने हो उहाँहरूको असहमति, मिडियामा आएर उहाँहरूले बोलेको कुरालाई मैले पत्याउँदिनँ।
हजुर
जिम्मेवार मान्छेले तपाईँको असहमति कहाँ हुनु पर्यो भन्दाखेरिमा दस्तावेजमा हुनु पर्यो कि लिखितमा हुनु पर्यो, होइन?
लिखितम हुनु पर्यो।
माइन्युटमा उहाँहरूको चाहिँ असहमति माओवादीसँग गठबन्धन गर्ने कुरामा छैन, प्रचण्डलाई प्रधानमन्त्री बोक्ने कुरामा छैन, होइन, ओलीलाई बोक्ने कुरामा छैन, हरेक ठाउँमा चाहिँ त गठबन्धन गरेर जाने कुरामा छैन।
अनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ के भने नयाँ काङ्ग्रेस बनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
भनेपछि महामन्त्रीहरूको यो द्वैत चरित्र रहेको रहेछ होइन?
महामन्त्रीहरूले जति बेला विद्रोह गर्नु पर्थ्यो पार्टीमा नेतृत्वमा स्थापित भइसकेपछि त्यति बेला उहाँहरू सम्झौता गर्दै जानुभयो हैन।
हजुर।
र आज तपाईँको चाहिँ के भने जति बेला तपाईँको सम्झौता गर्नु पर्थ्यो, आज सिङ्गो काङ्ग्रेस एक ढिक्का हुनुपर्थ्यो, त्यति बेला उहाँहरू चाहिँ के भने विद्रोही चाहिँ वातावरण बनाइरहनु भएको छ। त्यसकारण उहाँहरूको मति र गति ठिक भएन।
भनेपछि अब निर्वाचन अगाडि विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन तपाईँहरूको सम्भव छ कि छैन त तपाईँको विचारमा?
सम्भव छ, तर काङ्ग्रेस यसरी तपाईँको चाहिँ महिनौ दिनसम्म मिटिङमा अल्झिने र निर्णय नगर्ने र तपाईँको चाहिँ अल्मलिरहने, आफ्नै आन्तरिक किचलोमा अल्मलिने हो भने यो देशमा निर्वाचन हुँदैन।
सम्भव छ।
काङ्ग्रेसले जुन दिन तपाईँको चाहिँ के भने आफ्ना सबै
निर्वाचन त होला, फागुन 21 मा नहोला।
निर्वाचन, त्यही हो, फागुन 21 को निर्वाचनको कुरा गरिरहेको छौँ आज।
हजुर हजुर।
फागुन 21 गते काङ्ग्रेसको यसरी अलमलमा रहँदाखेरिमा निर्वाचन हुँदैन। यो सरकारको चाहिँ के भने तपाईँको गति पनि निर्वाचन गराउने छैन। र अर्को कुरा, निर्वाचन हुनका लागि काङ्ग्रेसले ठिक ढङ्गले निर्वाचनका लागि चाहिँ तयार नगरेसम्म अन्य पार्टी पनि तयार हुँदैनन्। र यदि काङ्ग्रेस तपाईँको निर्वाचनको लागि सही सलामत ढङ्गले चाहिँ जाने वातावरण बनायो भने एमाले पनि तपाईँको काङ्ग्रेसका कारणले निर्वाचनमा आउँछ, अन्य दलहरू पनि आउँछन्। त्यो आउने भनेको काङ्ग्रेस त्यो निर्वाचनको बाटोमा हिँड्दा मात्रै अरू पछि पछि त्यो बाटोमा हिँड्ने हो कि।
भनेपछि काङ्ग्रेस अब निर्वाचनको बाटोमा हिँड्नको लागि के गर्नु पर्यो? महाधिवेशन गर्नु पर्यो।
महाधिवेशन गरेर नयाँ नेतृत्व लिएर आउने, नियमित महाधिवेशन हुनुपर्छ।
हजुर
विशेष महाधिवेशनले तपाईँको काङ्ग्रेसलाई चाहिँ तपाईँको विभाजनको तर्फतिर लिएर जान्छ। मत विभाजन, मन विभाजन, काङ्ग्रेस विभाजन भनेको चाहिँ पार्टी विभाजनको कुरा होइन, मन विभाजन, मत पनि विभाजनतिर र इगोतिर लिएर जाँदैछ।
हजुर
आज जसरी तपाईँको चाहिँ दुई कितामा ध्रुवीकृत भएको छ, हिजो अस्ति पहिला धेरै पहिलादेखि पनि तपाईँको के भने काङ्ग्रेस स्थापनादेखि नै गुट थियो, नेताहरूका बिचमा बेमेल थिए, तर हार्दिकतापूर्ण प्रेमपूर्ण तपाईँको चाहिँ के भने चाहिँ विभाजन थियो।
हजुर।
तर आज एकदमै इगोइजमको चाहिँ तपाईँको चाहिँ सुरुवात भएको छ।
जस्तै यहाँहरूभित्र कतिपय नेताको भनाइ छ नि, सबै अब यो विशेष महाधिवेशन बोलाएर पार्टी दुईवटा टुक्रामा पुग्नेसम्मको कुरा उठिराखेको छ भन्ने खालको भनाइ पनि आएको छ।
दुईटा टुक्रामा त पार्टी फुटाउन सक्ने अहिले पार्टी फुट्ने अवस्था पनि छैन र पार्टी फुट्ने होइन कि चोइटिने सम्बन्धको चाहिँ एउटा सम्भावना हो, त्यो सम्भावना पनि तपाईँको टरिसकेको छ काङ्ग्रेसमा, त्यो टरिसकेको छ।
छैन? हजुर। ए टरिसक्यो।
त्यस कारणले गर्दा होइन त्यस्तो अवस्था पनि आउँछ कि भन्ने एउटा अनुमान थियो, त्यो अनुमान पनि तपाईँको चाहिँ आज चाहिँ तपाईँको चाहिँ ऊ भइसकेको छ।
सम्भावना थियो पहिला विगतमा केही कुरा अवस्था। हजुर
त्यो अवस्था छैन, काङ्ग्रेस टुक्रिने फुट्ने त्यो अवस्था छैन।
हजुर
किनकि काङ्ग्रेस जतिको चाहिँ विशाल पार्टीमा बसेर, यति ठुलो पार्टीमा बसेर नेतृत्व गर्न चाहने नेताले पार्टी फुटाएर कत्रो पार्टी बन्छ? अनि पार्टी फुटाएर जानेहरूको हिजोको हालत के छ? माधव नेपालहरू आज कहाँ छन्? झलनाथ खनालहरूको हालत के भएको छ? त्यस कारणले गर्दा त्यो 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 शिक्षाले गर्दा पनि तपाईँको के भने काङ्ग्रेसमा पार्टी फुटाएर जाने आँट कसैले गर्दैन र काङ्ग्रेस पार्टी फुट्दैन।
हजुर हजुर। भनेपछि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जस्तै अब विशेष महाधिवेशन र यहाँहरूको नियमित महाधिवेशनको कुरा उठि पनि राखेको छ, त्यो यहाँले भने जस्तै सम्भव छ यदि पार्टीले गर्न चाह्यो भने र त्यही अनुसारले अगाडि बढ्यो भने चुनाव पनि हुने भयो र चुनावसँग काङ्ग्रेस डराइराखेको अवस्था पनि छैन र पार्टी विभाजन हुने अवस्था पनि छैन। र अहिले सरकारले अब अहिलेको जुन पछिल्लो सरकारको उसको एउटा तरिका छ, सरकार अगाडि बढिराख्दा विभिन्न दलहरूले एक किसिमले अब साथ दिएको जस्तो अवस्था पनि छ, कतिपय दलहरू यो सरकारप्रति अलिकति सन्तुष्टि नभएको पनि अवस्था छ र कतिपय पूर्व प्रधान न्यायाधीशहरूको अभिव्यक्ति सुन्दाखेरि अलिकति डरलाग्दो अवस्था पनि छ। तर यो अब यदि साँच्चीकै निर्वाचन पनि भएन र अनि सरकार फेरि जग अलिकति हल्लिने अवस्था आयो भने त्यति बेला के होला?
काङ्ग्रेस अहिले पनि फर्स्ट पार्टी हो यो देशमा।
हजुर।
जिउँदो रहेको तपाईँको चाहिँ स्थानीय तह र प्रदेशको संरचनामा पनि काङ्ग्रेस फर्स्ट पार्टी हो र अस्ति विघटित तपाईँको चाहिँ प्रतिनिधि सभाको चाहिँ उसमा पनि पहिलो पार्टी हो र फेरि निर्वाचन भयो भने पनि काङ्ग्रेस पहिलो पार्टी हुन्छ।
जस्तै संसद पुनर्स्थापना पनि नहुने, निर्वाचन पनि नहुने अवस्था आयो भने त्यति बेला के गर्ने?
होइन, त्यति बेला राजनीतिक एउटा सङ्कटको अवस्था पैदा हुन्छ। त्यस कारणले गर्दा मैले तपाईँलाई निर्वाचनबाट काङ्ग्रेस भाग्दैन पहिलो कुरा, तपाईँ यो कुरामा क्लियर हुनुहोस्।
हजुर
काङ्ग्रेस जस्तोसुकै परिस्थितिमा पनि निर्वाचनबाट भाग्दैन, काङ्ग्रेस चुनावमा जान्छ। तर त्यसको लागि अघि नै मैले भनिसकेको छु, उपयुक्त वातावरण बन्नुपर्छ र अलि बढी जो यो चाहिँ तपाईँको चाहिँ 23-24 गतेको चाहिँ आगजनीमा चाहिँ संलग्न भएका दलहरू चाहिँ डराएर बढी यो सरकारसँग लेसिएको देखिन्छ। अनि उनीहरू चाहिँ निर्वाचन प्रेमी, होइन। काङ्ग्रेस एमाले चाहिँ निर्वाचनबाट भाग्न खोजिएको भनेको जस्तो भाष्य बनाउन खोजिएको छ, त्यो होइन। उनीहरू यो सरकारले चाहिँ हामीतिर चाहिँ तपाईँको जुन के भने छानबिनको चाहिँ ऊ गर्छ कि भनेर उनीहरू बढी चाहिँ सरकारसँग लेसिएका हुन्, डराएर लेसिएका हुन् फेरि, होइन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ निर्वाचन प्रेमी र अरू चाहिँ होइन भन्ने कुरा चाहिँ भाष्य निर्माण गर्नुहुन्न। दोस्रो कुरा। तेस्रो कुरा भनेको समाजमा चाहिँ हिजोका पूर्व कर्मचारी, हिजोका पूर्व न्यायाधीशहरू को को हुन्छन्, उनीहरू पनि यही समाजका उपजहरू हुन्, यही समाजमा बस्छन्। त्यस कारणले गर्दा उनीहरूले पनि यहाँभित्र चाहिँ तपाईँको के भने राजनीतिक इन्ट्रेस्ट राख्ने कुरा स्वाभाविक छ। तर अस्वाभाविक राजनीतिक इन्ट्रेस्ट राखेर उनीहरू अगाडि बढे र चाहिँ तपाईँको चाहिँ पर्दा पछाडि खेल्ने शक्तिहरूको गोटी बन्यो भने निश्चय पनि देश केही समय राजनीतिक रूपमा अन्यलतातर्फ चाहिँ उन्मुख हुन्छ। त्यति बेला राजनीतिक पार्टीहरूले फेरि पनि एउटा आन्दोलन गर्नुपर्ने, आम चाहिँ के भने नागरिक समाज, नेपाली जनता, फेरि राजनीतिक दल सबै मिलेर एउटा चाहिँ तपाईँको आन्दोलन गर्नुपर्ने र फेरि यो व्यवस्थालाई ठिकठाक राख्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। तर धेरै लामो समय हाम्रो जस्तो देशमा चल्न सक्दैन। त्यस कारणले गर्दाखेरिमा त्यतातिर मुन्टो उठाउन जसले खोजिरहनु भएको छ उहाँहरूले पनि यति कुरा बुझेर तपाईँको के भने यही समय जुन अहिलेको समय छ यसलाई चाहिँ जति सके छोटो गरेर जनताबाट निर्वाचनमा गएर जनताद्वारा निर्वाचित सरकार लिएर आएर जति सके चाँडो दलीय सरकार चाहिँ के भने बन्नु नै यो देशले चाहिँ निकास पाउने चाहिँ उत्तम उपाय हो।
हस्, कार्यक्रम आयोजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर काङ्ग्रेसभित्र देखिएको महाधिवेशनको विवादले किन अशान्त भइराखेको छ नेपाली काङ्ग्रेस र सँगसँगै अहिले पछिल्लो समय दलहरूमा देखिएको एक किसिमको छटपटी र निर्वाचन केन्द्रित हुनुपर्नेमा कतै टाढिएका त होइनन् दलहरू भन्ने विषयसँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। आज हामीसँग संवादका लागि हुनुहुन्थ्यो जयराम दाहालज्यू, उहाँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। हवस् त आजको कार्यक्रम स्टार स्पेसलबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।